राजाको जनमत हुन्छ?
बाउ फेर्ने कि नफेर्ने, छोराहरूको मिटिङ जस्तो है, छलफल।
यस कारणले गर्दाखेरि राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्ने भनेकै राज संस्थाको अन्त्य गर्ने कुरा हो। एकछिनलाई मान्नुहोस्, राज संस्थाको बारेमा जनमत सङ्ग्रह गरियो, तपाईँले राजाको पक्षमा भोट हाल्नुभयो, मैले राजाको विपक्षमा भोट हालेँ, राजा राष्ट्रिय एकताको प्रतीक भयो। ज्ञानेन्द्र जस्तो प्रतिनिधि सभा पुनर्स्थापित गर्ने भयो त त्यो सम्भव छ? राष्ट्रपतिको चुनावमा तपाईँ पनि उठ्नुभयो, म पनि उठेँ, मैले चुनाव जितेँ, तपाईँ हार्नुभयो। म चुनाव जितेपछि तपाईँलाई भोट दिने चाहिँ उहाँ हुनुहुँदो रहेछ, अनि मैले उसको काम गर्नु पर्यो भने यसले त मलाई हिजो भोट हालेको थिएन भनेर मैले उसलाई हेर्ने मेरो दृष्टिकोण राष्ट्रिय एकता होला? यस्ता खालका नचाहिँदा नौटङ्की कुराले अघि हामीले कुरा गरिसक्यौँ, नेपाल कहिल्यै पनि पराधीन हुनु परेन। 14 अगस्त 1947 को बेलायतको पार्लियामेन्टले विधेयक पास गरेर अबदेखि भारतबाट बेलायत निस्किएको छ र भारत स्वतन्त्र हुन्छ भनेर बेलायतको पार्लियामेन्टले घोषणा।